कञ्चनपुरको डोके बजार बेलौरी हुलाकी सडक मार्ग निर्माणको कामले तीव्रता पायो। चालु आर्थिक वर्षमा 5 किलोमिटर सडकमा कालोपत्रे गरिने। कैलालीका विभिन्न खोला तथा नदीबाट अवैध रूपमा ढुङ्गा, बालुवा, गिट्टी उत्खनन बढ्यो। समयमा नै व्यवस्थापन गर्न नसके दर्जनौं बस्ती बाढी र डुबानमा पर्ने सम्भावना। टीकापुर घटनाका आरोपी रेशम चौधरीको मुद्दामा सुनवाई गर्दै सर्वोच्चद्वारा रिहा गर्न अस्वीकार। कैलाली जिल्ला अदालतको आदेश खारेज नहुने आदेश। कैलालीको अत्तरियामा हुने सुदूरपश्चिम प्रादेशिक महोत्सवको तयारी अन्तिम चरणमा। महोत्सवको आकर्षणका रूपमा सुदूरपश्चिमका जिल्लाका वेशभूषा र संस्कृति रहने। र कैलालीमा हुने सुदूरपश्चिम खप्तड गोल्ड कप प्रतियोगिताको तयारी पूरा। उद्घाटन खेलमा सुदूरपश्चिम 11 र मेची नेत्रालय काँकरभिट्टा फुटबल ट्रेनिङ सेन्टर भिड्ने। नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ, म सपना सिंह। अब तपाईको ध्यान हामीतिर। कञ्चनपुरको डोके बजार बेलौरी हुलाकी सडक मार्ग निर्माणको कामले तीव्रता पाएको छ। लामो समयदेखि सुस्त गतिमा हुँदै आएको डोके बजारदेखि बेलौरीसम्म 20 किलोमिटर सडकको काम अहिले द्रुत गतिमा हुन थालेको हो। कञ्चनपुरबाट क्यामेरामा अनिल पन्तका साथ सलिना सेठीको रिपोर्ट।
सडक खण्डको निर्माण कार्यमा केही ढिलासुस्ती भएपछि पुनर्वास नगरपालिकाले इन्जिनियर र ठेकेदारलाई दबाब दिएपछि निर्माणको कामले गति लिएको हो। चालु आर्थिक वर्षभित्र 5 किलोमिटर सडक कालोपत्रे गर्ने तयारी भएको छ।
अस्ति मात्रै हामीले इन्जिनियर र ठेकेदारलाई हामीले बोलायौँ। बोलाइसकेपछि यो अहिलेसम्म तपाईँहरूले किन ढिलो सुस्ती गर्न कारण के हो, किन हो, होइन ठ्याक्कै अब यसको रिपोर्टै पठाउनु पर्ने हो के पर्ने हो भनेर पनि हामीले भन्यौँ। भनिसकेपछि उहाँहरूले यो हामी एकदम अहिले यहाँसम्म हामीले ग्राभेल गरेका छौँ, सिमरीसम्म ग्राभेल गरेका छौँ र अरू कामहरूलाई छिटोभन्दा छिटो यो आर्थिक वर्षभित्र हामी 5 किलोमिटरसम्म हामी पिच बनाउँछौँ र अरू काम फेरि अर्को आर्थिक वर्षमा हामी सबै त्यो यो पुनर्वास नगरपालिकाको एरिया अथवा बेलौरीसम्मै हामी अर्को आर्थिक वर्षमा सिद्ध्याउँछौँ भनेर उनीहरूले भनेका छन्।
डोके बजार र बेलौरी कच्ची हुलाकी सडकका कारण लामो समयदेखि सास्ती खेपिरहेका दक्षिण क्षेत्रका नागरिकले हुलाकी मार्ग छिटो गर्न दबाब दिँदै आएका छन्। वर्षायाम अघि नै निर्माण सम्पन्न गर्न सम्बन्धित निकायलाई माग समेत गरेका छन्।
जस्तो हाम्रो यो कहिलेदेखि तिहार पछाडि काम सुरु भयो, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख होइन, अब जेठ असारसम्म पनि तपाईँको ठुलो पानी पर्दैन, त्यहाँसम्म पनि हामीले लगातार यो काम गर्न सकिन्थ्यो, तर त्यो भइरहेको छैन। त्यसमा चाहिँ अब सम्बन्धित निकायले राम्रोसँग बुझेर यो रोडलाई फास्ट ट्र्याकमा बनाउनु पर्यो।
पहिलो प्याकेजमा गर्नुपर्ने काम रिटेनिङ वाल कन्भर्ट हाल्ने काम पूरा भइसकेको छ। 20 मध्ये 13 किलोमिटर सडकमा माटो भर्ने काम पूरा भइसकेको हुलाकी सडक आयोजनाले जनाएको छ।
फर्स्ट प्याकेज 0 देखि डोके बजारदेखि बुटाबारी बेलौरी नजिकै हो, बेलौरीको बोर्डर बेलौरीभन्दा यतै हो, बुटाबारीसम्म पहिलो चाहिँ प्याकेज पर्छ। शर्मा एन्ड राजेन्द्र जेबीले काम दिएको, सम्झौता मिति 73 सालमा सम्झौता भएको हो।
निर्माणको ठेक्का शर्मा र राजेन्द्र जेबी कम्पनीले पाएको थियो। डोके बजारदेखि बेलौरीसम्म 20 किलोमिटर सडकमा ग्राभेल गर्ने तयारी भएको छ। 10 किलोमिटर कालोपत्रे गर्ने योजना अघि सारिएको निर्माण पक्षको भनाइरहेको छ।
तुरुन्तै हुनेवाला छ। जस अब फागुनतिर सायद हामी 10 किलोमिटर चाहिँ पिच हान्ने लक्ष्य राखेका छौँ। फागुन चैत या वैशाख जेठतिर हुन्छ होला सायद, यो 10 किलोमिटर हुन्छ होला।
सडक निर्माणका लागि 36 करोड 47 लाख छुट्याइएको छ।
कञ्चनपुरको शुक्लाफाटा नगरपालिकाका प्रमुख दिलबहादुर अयरले नगरवासीहरूको खानेपानीमा सहज पहुँच पुर्याउन 4 खानेपानी योजना निर्माण गरिएको बताउनु भएको छ। प्रमुख अयरले खानेपानी तथा सरसफाई डिभिजन कार्यालय महेन्द्रनगरसँग समन्वय गरेर नगर क्षेत्रमा 4वटा खानेपानी योजना निर्माण गरेको जानकारी दिनुभयो। नगरवासीलाई शुद्ध खानेपानी वितरण गर्न नगरपालिका प्रतिबद्ध रहेको प्रमुख अयरले बताउनु भएको छ।
आउन स्थानीय तहको दायित्व भएको नाताले शुक्लाफाटा नगरपालिका झलारीले नगरपालिकाभित्रका नागरिकलाई शुद्ध पानी पिउनका निमित्त खानेपानी तथा सरसफाइ डिभिजन कार्यालय महेन्द्रनगरसित कोर्डिनेसन गरेर अहिले शुक्लाफाटा नगरपालिका झलारीमा 4वटा खानेपानी सम्पन्न भइसकेको कुरा म यहाँलाई आग्रह गर्न चाहन्छु।
बैजनाथ झलारी खानेपानी तथा सरसफाई उपभोक्ता समितिका अध्यक्ष दानसिंह अयरले उपभोक्तालाई खानेपानीको सहज पहुँच पुर्याउन नगरपालिकासँग सहकार्य गरिरहेको बताउनु भएको छ।
यसको खानेपानी तथा सरसफाई डिभिजन कार्यालय पहिला कञ्चनपुरमा यसको डिभिजन कार्यालय थियो। त्यसबाट 11 करोड 82 लाखको यो खानेपानी योजना हो। यसको लागत चाहिँ यसको 3 वर्ष 4 वर्षभित्रभित्रमा उपभोक्ताहरूले यसको खानेपानी उपभोग गरिसक्नुपर्ने हो।
नगरपालिकाले खानेपानी योजना निर्माणका साथसाथै शिक्षाको गुणस्तर सुधारलाई प्राथमिकतामा राखेको जनाएको छ। सार्वजनिक लेखा समितिले वाइडबडी विमान खरिद अनियमिततामा मुख्य दोषी रहेको भन्दै नेपाल वायुसेवा निगमका महाप्रबन्धक सुगत रत्न कंसाकारलाई हदैसम्मको कारवाही गर्न सरकार र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिएको छ। समितिले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका हालका सचिव कृष्ण प्रसाद देवकोटालाई विमान खरिद नियम संगत नभएको देखिएको अवस्थामा पनि अन्तिम किस्ता भुक्तानी गरेको भन्दै निलम्बन गरी अख्तियारको दुरुपयोग र भ्रष्टाचार गरेको सम्बन्धमा थप छानबिन गरी हदैसम्मको दण्ड सजाय गर्न सरकार र आयोगलाई निर्देशन दिएको हो। मन्त्रीहरूको सवालमा भने समिति केही लचिलो बन्दै नैतिक जिम्मेवारी र कानून सम्मत कारवाहीको निर्देशन दिन पुगेको छ। कैलालीका विभिन्न खोला तथा नदीबाट अवैध रूपमा ढुङ्गा, बालुवा, गिट्टी उत्खनन हुन थालेको जनगुनासो आएपछि सरोकारवालाको ध्यानाकर्षण भएको छ। स्थानीय खोला नालाबाट नदीजन्य पदार्थ मापदण्ड विपरीत उत्खनन हुन थालेपछि स्थानीय तहका प्रमुख र वनका कर्मचारीले संयुक्त अनुगमन समेत गर्न थालेका छन्। कैलालीबाट नवराज खनालको रिपोर्ट।
जनप्रतिनिधि र वनका कर्मचारीले संयुक्त रूपमा कर्णाली, गोराङ्गे, बलचौर, धोबेनी, रोरा लगायतका नदी तथा खोलाको अनुगमन गरेका हुन्। अनुगमनका क्रममा मापदण्ड विपरीत उत्खनन भइरहेको पाइएपछि तत्काल रोक्नुपर्ने निष्कर्ष समेत निकालिएको छ।
अब तपाईँ क्लियर छ नि, तपाईँ जुन हिसाबले यहाँबाट खोलिएको छ यो खोला साँच्चै यसरी नै अझै कन्टिन्यू गयो, ठेक्का बदर गर्न सकिएन, ठेक्का बदर गर्ने होइन, कारवाही गर्ने होइन भने यसले चाहिँ जानकी नगरपालिका र टिकापुर नगरपालिकाको भोलि एरियाहरू चाहिँ क्षति गर्छ।
स्थानीय तहले ठेक्का दिँदा भएको सम्झौता विपरीत ठेकेदारले नदीजन्य पदार्थ उत्खनन गरेर प्रदेशभन्दा बाहिर समेत अवैध रूपले निकासी गरिरहेको पाइएको छ। ठेक्का सम्झौता मार्फत भएका काममा पनि एकपटक ठेकेदारसँग छलफल गर्नुपर्ने निष्कर्ष अनुगमन टोलीको छ।
जुन खालको अहिले यो जुन विकृति देखिएको छ, तपाईँको खोलाभरिमै पुरा स्काइभेटर चाहिँ प्रयोग भएको छ। यसलाई आजबाट हामी यो फेरि नदी सादा नदी छ, जानकीको कुरा हाम्रो छ, जानकीको अध्यक्ष पनि आउनुभएको छ। हामी बसेर केही हामी नियम थप यो अनुगमनको एउटा पाटो बनाउँछौँ।
संघीय सरकारले स्पष्ट नीति ल्याउन नसकेका कारण स्थानीय सरकारलाई समस्या परेको गुनासो छ। नदीजन्य पदार्थको सही व्यवस्थापन हुन नसके ठेक्का नै रोक्का गरी नयाँ विधि अपनाएर अघि बढ्नुपर्ने बुझाइ जनप्रतिनिधिको छ।
स्वाभाविक रूपमा अलिकति यहाँ अव्यवस्थित तरिकाले उत्खनन गरेको देखियो, जसमा हामीले अब मेरो विचारमा आइ गरेको पनि उत्खनन गर्ने अधिकार सायद मलाई लाग्छ 1 मिटरभन्दा बढी छैन होला, तर यहाँ चाहिँ 2-3 मिटरसम्म खनिएको देखिएको छ। यो चाहिँ यसलाई तत्काल रोक्नुपर्छ र यसलाई चाहिँ प्रक्रियागत अगाडि बढाउनुपर्छ भन्ने मेरो मान्यता छ। भनौँ न, यो ढुङ्गा बालु गिट्टीको जुन उत्खनन कार्य छ यसलाई चाहिँ नियमसङ्गत विधिसङ्गत हुनुपर्छ। त्यो यदि कथन कदाचित त्यस्ता विपरीत भएका छन् भने त्यसको काम कारवाही गर्ने व्यक्ति नै या संस्था नै दण्डित।
स्थानीय तह र ठेकेदार बीच ठेक्का सम्झौता हुँदा समेत तोकिएका स्थानबाट मात्रै उत्खनन गर्न पाउने भए पनि अटेर गरेको बुझाइ छ। ठेकेदार र ढुवानी व्यवसायी बीचको समन्वयको अभावमा पनि समस्या देखिएको छ।
रेखा निर्माण सेवाले त्योभन्दा बाहेक अरूले पनि त्यो ढुङ्गा गिट्टी बालुवा लोड गर्नको लागि समन्वय गरेर तोकिएका पोइन्टबाट मात्रै तपाईहरु ढुङ्गा गिट्टी बालुवा झिक्नुहोला अथवा लोड गर्नुहोला भनेर हामीले त्यसरी हरेक जतिले अनुमति लिनुभएको छ उहाँहरूसँग रेखा निर्माण सेवासँग समन्वय गरेर मात्रै गर्नुहोस् भनेर हामीले तोकेर दिएका छौँ।
संघीय सरकार, स्थानीय तह र अन्य सरोकारवाला निकायबीच समन्वय हुन नसक्दा नदीजन्य पदार्थ उत्खननमा जटिलता थपिँदै गएको छ। यसको समयमा नै व्यवस्थापन गर्न नसके दर्जनौं बस्ती बाढी र डुबानमा पर्ने निश्चित छ।
निरीक्षणमा आउँदा हामीले थुप्रै यहाँ जेसिपीहरू लागेको देख्यौँ र थुप्रै टिप्परहरूबाट अन्तर प्रदेशमा यहाँका ढुङ्गाहरू उत्खनन गरेर लैजान लागेको देखेका छौँ। यदि स्थानीय सरकारले यसलाई नियन्त्रण गर्ने होइन भने यो देशलाई अब सबैभन्दा छिटो प्राकृतिक दोहन हुनबाट बचाउन कसैले रोक्न सक्ने क्षमता छैन। टिभी टुडे टेलिभिजनका लागि नवराज खनाल, कैलाली।
समाचारमा पालो छोटो विश्रामको। दार्चुलाको शैल्यशिखर नगरपालिकाको वडा नम्बर 8 मा अवस्थित लटिनाथ आधारभूत विद्यालय तलचोराको 30औं स्थापना दिवस तथा अभिभावक भेला सम्पन्न भएको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष पुष्पराज जोशीको अध्यक्षतामा सम्पन्न कार्यक्रमको गलैनाथ माध्यमिक विद्यालय झरकाडाका शिक्षक नारद प्रसाद विष्ट शास्त्रीले दीप प्रज्वलन गरी कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। कार्यक्रममा विद्यालयका प्रधानाध्यापक हर्कबहादुर चन्दले विद्यालयको आयव्यय प्रस्तुत गर्नुभएको थियो। टिकापुर घटनाका आरोपी रेशम चौधरीको मुद्दामा सुनवाई गर्दै सर्वोच्चले चौधरीलाई रिहा गर्न स्वीकार गरेको छ। 5 दिन अघि प्रतिनिधि सभा सदस्यको शपथ लिनुभएका चौधरीमाथिको कर्तव्य ज्यान मुद्दा सोमबार पेशीमा चढेको थियो। सर्वोच्चका न्यायाधीश ईश्वर खतिवड़ा र पुरुषोत्तम भण्डारीको इजलासले कैलाली जिल्ला अदालतको आदेश मिलेकै देखिएकाले उक्त आदेश खारेज नहुने आदेश गरेको हो। चौधरीमाथि जाहेरीकर्ताले किटानी पोल गरेको र सहअभियुक्तहरूले बयानमा पनि चौधरीको निर्देशनमा घटनामा संलग्न भएको बयान दिएका थिए। चौधरीले कसुर गरेको भनी विश्वास गर्न सकिने पर्याप्त र मनासिब आधार विद्यमान रहेको भन्ने 2074 कार्तिक 14 को जिल्ला अदालतको आदेश र उच्च अदालत दिपायलको 2074 चैत्र 22 को आदेश मिलेकै देखिने भएकाले आजको आदेशमा यस्तो भनिएको हो। कैलाली क्षेत्र नम्बर 1 बाट राजपाबाट प्रत्यक्षतर्फ निर्वाचित हुनुभएका चौधरीलाई जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाएको थियो। जिल्लाको आदेश विरुद्ध चौधरी 2075 असार 5 गते सर्वोच्च पुग्नु भएको थियो। 2072 भदौ 7 गते कैलालीको टिकापुरमा भएको प्रहरी र आन्दोलनकारीको झडपमा एक बालक सहित 8 को हत्या भएको थियो। अब आर्थिक समाचार। कैलालीको अत्तरियामा आयोजना हुने सुदूरपश्चिम प्रादेशिक महोत्सवको तयारी अन्तिम चरणमा पुगेको छ। समृद्ध प्रदेशको आधार कृषि, पर्यटन र व्यापार भन्ने मूल नाराका साथ आयोजना हुन लागेको महोत्सवका माध्यमबाट पर्यटकीय क्षेत्र गोदावरी धाम, लामिताल र स्थानीय कला संस्कृतिको उजागर गरिने आयोजकले जनाएको छ।
लगभग आज 23 गते भइसक्यो। त्यस हामी अन्तिम तयारीमा, अन्तिम चरणमा छौँ। सम्पूर्ण अब स्टलहरू पनि लगभग बुक भइसकेको छ। अनि मतलब यो रमाइलो मेला बाल उद्यानदेखि लिएर अब यो जुन यो डुङ्गा छ, डुङ्गा पनि 25 गतेभित्र पुग्छ होला। सम्पूर्ण तयारीहरू पुरा भइसकेको छ। अब अन्तिम चरणमा छौँ। केही कुराहरू आन्तरिक जाने कुराहरू छ।
महोत्सवमा 150 स्टल रहने भएका छन्। अत्तरिया उद्योग वाणिज्य संघको आयोजनामा हुने महोत्सव पुस 27 गतेदेखि माघ 7 गतेसम्म चल्ने भएको छ। सोइक नेपालले सन् 2018 को उत्कृष्ट महिला उद्यमी प्रतियोगिता श्रीलंकामा आयोजना गर्ने भएको छ। सोमबार राजधानीमा पत्रकार सम्मेलन गर्दै सोइकले मार्च 2 मा उत्कृष्ट महिला उद्यमी प्रतियोगिता श्रीलंकामा आयोजना गर्न लागेको जनाएको हो। प्रतियोगितामा नेपालबाट आवेदन भरेका 35 मध्ये 10 जनालाई छनौट गरिने सोइकले जनाएको छ। सन् 2001 मा स्थापना भएको सोइक संस्थाले महिला उद्यमीहरूको आर्थिक स्तर उकास्न विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको जनाएको छ।
समाचारमा फेरि छोटो विश्राम। अब खेल समाचार। नगरपालिका स्तरीय माध्यमिक विद्यालय खेलकुद तथा राष्ट्रपति रनिङ सिल्ड छनौट प्रतियोगितामा सहभागी हुने भीमदत्त नगरपालिकाका खेलाडीहरूलाई खेल सामग्री र पोसाक वितरण गरिएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 6 को वडा कार्यालयले सोमबार शान्ति निकेतन माध्यमिक विद्यालयमा भलिबल नेट सहित खेलाडीका लागि पोसाक वितरण गरेको हो। नगरस्तरीय खेलकुद प्रतियोगिताका लागि विद्यालयको आग्रहमा खेल सामग्री र पोसाक सहयोग गरिएको नगरपालिकाले जनाएको छ।
परिवर्तित नेपालमा अबदेखि सबै खालका खेलकुद प्रतियोगिताहरू स्थानीय तहले आयोजना गर्ने र आफ्नो वडामा रहेका विद्यालयहरूको खेल सामग्रीको व्यवस्थापन गर्ने, खेलकुद मैदानहरूको मर्मत सम्भार गर्दै नयाँ मैदान निर्माण गर्ने तथा प्रतिभावान खेलाडीको पहिचान गरी
नगरपालिकाले आगामी दिनमा पनि सहयोगलाई निरन्तरता दिने प्रतिबद्धता जनाएको छ। विद्यालयले वडा कार्यालयले विद्यालयको आग्रह स्वीकार गरी नगरस्तरीय खेलकुदका लागि पोसाक र सामग्री सहयोग गरेकोमा धन्यवाद ज्ञापन गरेको छ।
हार्दिक धन्यवाद दिन चाहन्छ र वडा अध्यक्षज्यूबाट भएका केही सुझाव, सल्लाह, निर्देशनहरू जुन हाम्रो शैक्षिक गतिविधिलाई नै खलबलाउने खालका बाहिरी।
प्रतियोगिता बुधबारबाट कञ्चनपुरको कबड हलमा सुरु हुने भएको छ। कैलालीमा मंगलबारदेखि सुरु हुने तेस्रो नेपाल आइस अन्तर्राष्ट्रिय आमन्त्रण सुदूरपश्चिम खप्तड गोल्ड कप प्रतियोगिताको तयारी पूरा भएको आयोजकले जनाएको छ। सोमबार धनगढी रंगशालामा आयोजक सुदूरपश्चिम 11 स्पोर्ट्स क्लबले पत्रकार सम्मेलन गर्दै प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको जनाएको हो। 12 टोलीको सहभागिता रहने प्रतियोगिताको उद्घाटन खेलमा मंगलबार आयोजक टोली सुदूरपश्चिम 11 र मेची नेत्रालय काँकरभिट्टा फुटबल ट्रेनिङ सेन्टर भिड्ने भएका छन्।
तयारी भोलि खेल्ने उद्घाटन खेल खेल्ने जुन झापाको टिम छ ऊ पनि यहाँ पुगिसकेको छ र आयोजक क्लब सुदूरपश्चिम 11 स्पोर्ट्सको क्लबको बीच भोलि हाम्रो उद्घाटन म्याच हुनेछ र यो प्रतियोगिताको प्रमुख अतिथि हाम्रो कामरेड भीम रावलजी हुनुहुन्छ भन्ने कुरा पनि म आज यो अन्तिम तयारी।
मोफसलकै सर्वाधिक धनराशिको प्रतियोगिता विजेताले 21 लाख र उपविजेताले 10 लाख पुरस्कार हात पार्नेछन्। प्रतियोगिताको फाइनल खेल माघ 5 गते हुने खेल तालिकामा जनाइएको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। कञ्चनपुरको डोके बजार बेलौरी हुलाकी सडक मार्ग निर्माणको कामले तीव्रता पायो। चालु आर्थिक वर्षमा 5 किलोमिटर सडकमा कालोपत्रे गरिने। कैलालीका विभिन्न खोला तथा नदीबाट अवैध रूपमा ढुङ्गा, बालुवा, गिट्टी उत्खनन बढ्दै समयमा नै व्यवस्थापन गर्न नसके दर्जनौं बस्ती बाढी र डुबानमा पर्ने सम्भावना। टीकापुर घटनाका आरोपी रेशम चौधरीको मुद्दामा सुनवाई गर्दै सर्वोच्चद्वारा रिहा गर्न अस्वीकार। कैलाली जिल्ला अदालतको आदेश खारेज नहुने आदेश। कैलालीको अत्तरियामा हुने सुदूरपश्चिम प्रादेशिक महोत्सवको तयारी अन्तिम चरणमा। महोत्सवको आकर्षणका रूपमा सुदूरपश्चिम जिल्लाका वेशभूषा र संस्कृति रहने। र कैलालीमा हुने सुदूरपश्चिम खप्तड गोल्ड कप प्रतियोगिताको तयारी पूरा। उद्घाटन खेलमा सुदूरपश्चिम 11 र मेची नेत्रालय काँकरभिट्टा फुटबल ट्रेनिङ सेन्टर भिड्ने। हामीलाई TV today Nepal apps download गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म सपना सिंह पनि बिदा चाहन्छु। नमस्कार।